मेन कुरा त हामीले आज 7 सालदेखि एउटै कुरा सुन्दै आइरहेछौँ, चाहे कान यताबाट समातौँ चाहे कान उताबाट समातौँ, कि कहिले प्रहरी समायोजन ऐन आउँछ, कहिले प्रहरी समायोजन हुन्छ। म त यहाँ गृहमन्त्रीज्यू यहाँ हुनुहुन्छ हाम्रो, म त के भन्छु भने किन राज्यलाई भार थपिराखेछौँ हामी? आन्तरिक मामला मन्त्रालयको कामै के रहेको छ गृहमन्त्रीज्यू? या त यसलाई कम्तीमा छिटोभन्दा छिटो यो ऐन लाउनु पर्यो, या त कम्तीमा आन्तरिक मामलाबाट हामीलाई मुक्ति दिइदिनु पर्यो। यो टुल्लो टुल्लो हेरेर मात्रै बसेर काम जस्तो मलाई लाग्दैन।
प्रहरी समायोजनकै कुरा आयो, अप्ठ्यारो त्यहीँनिर छ भन्ने। हुन त एकजना भूतपूर्व आइजी साहबले के पनि भन्नुभयो भने मैले पढेँ भने यो प्रदेशका मुख्यमन्त्रीहरूलाई अगाडि र पछाडि चाहिँ नि पुलिसको गाडी ट्याइँ ट्याइँ र टुइँ टुइँ पारेर हिँड्नको लागि पुलिस चाहिएको छ भन्नुभयो। अहिले समायोजन नभए पनि ट्याइँ ट्याइँ त परेकै छ त, हाम्रो अगाडि त भएकै छ त, त्यतिको लागि मात्र खोज्या होइन। केही अप्ठ्याराहरू छन्, जटिलताहरू छन् काम गर्नेमा।
संविधान, सङ्घीयता विभिन्न विषयमा हामी अवगतै छौँ, तर कार्यान्वयनको सवालमा हामी सङ्कीर्ण छौँ, हामी पूर्वाग्रही छौँ। हाम्रा दलका नेतृत्व हामीप्रति, संविधानप्रति निष्पक्ष ढङ्गले सायद कार्यान्वयनको सवालमा आफ्नो कर्तव्य पुरा गरिरहेका छैनौँ कि भन्ने तर्फ मेरो भनाइराख्न चाहन्छु।
ल, कानुनी स्पष्ट व्यवस्था कोशी प्रदेशमा हामी 6 महिनाभित्र दुर्घटना नियन्त्रण गर्नलाई केही नभए 25% निर्णय गर्छौँ हामी ट्राफिक र प्रहरीसँग मिलेर। तर कानुनी अस्पष्टताका कारणले गर्दा हामीले गर्न चाहेका, गर्न सक्ने क्षमता र हैसियत रहँदा रहँदै पनि गर्न सकिरहेका छैनौँ। सङ्घले कति अधिकार राख्नुपर्छ राख्नुहोस्, सबै अधिकार हामीले हस्तान्तरण गर्नु, तर क्लियर गरिदिनुहोस्।